प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवारी दिएर पनि फिर्ता लिनुभएको निर्णयलाई अहिले कस्तो भएको महसुस गर्नुभयो?
एकदमै यो हामीले जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी म्याग्दी र हाम्रो केन्द्रसँगको निरन्तर संवादपछि जुन उम्मेदवारी फिर्ता लिने र डाक्टर महावीर पुनलाई समर्थन गर्ने भन्ने जुन विषय थियो र हामी सुरुका दिनदेखि अन्तिमसम्म मतगणना समयसम्म हामीले जुन समर्थन गऱ्यौँ त्यसमा हामीलाई कुनै पश्चाताप छैन, राम्रै गऱ्यौँ जस्तो लागिरहेछ। सम्पूर्ण साथीहरूको प्रतिक्रिया पनि राम्रै छ।
जिल्लामा समानुपातिक मतमा रास्वपाले पाएको मतलाई कसरी हेर्नुभएको छ?
यो मत अहिलेको जुन 2082 फागुन 21 को चुनाव छ, यो एकदमै सबै जनमानसले परिवर्तन चाहेको जस्तो देखियो। यो नितान्त देशव्यापी रूपमै हेर्दा पनि परिवर्तनको एउटा बुलन्द आवाज मान्छेले चाहिँ आफ्नो मत मार्फत व्यक्त गरेको जस्तो चाहिँ महसुस भइरहेछ।
जस्तै चुनावमा जित्ने सम्भावना हुँदाहुँदै पनि तपाईँले उम्मेदवारी फिर्ता लिएको जस्तो अनुभव भयो कि नै?
त्यस्तो छैन। अब सुरुमा के थियो भने सिनारियो फरक थियो। पार्टीसँग चाहिँ परामर्श गर्दाखेरि हामीले जिल्लाका विभिन्न वरिष्ठ व्यक्तित्वहरूसँग प्रत्यक्षमा चाहिँ चुनाव लड्नुपर्छ भनेर हामीले निरन्तर संवाद पनि गरेकै हो। कुनै पनि व्यक्तित्वहरूले हाम्रो सङ्गठन चाहिँ बलियो नभएको कारण वरिष्ठ व्यक्तित्व बनाउँदाहरूले हामीलाई चाहिँ प्रत्यक्षमा सहयोग गर्नु भएन र पार्टीले चाहिँ मलाई टिकट दिएर पठाउनु भएको थियो। यद्यपि उहाँले पार्टीले मलाई टिकट दिएर पठाएको र त्यो सुरुको सिनारियोमा चाहिँ म सक्छु, अन्य पुरानो राजनीतिक दलहरूसँग चाहिँ मैले चाहिँ कम्पिटिसन गर्न सक्छु जस्तो मलाई चाहिँ लागिरहेको थियो र म चुनावी मैदानमा चाहिँ होमिनको लागि तयार अवस्थामा थिएँ। तर पछि उम्मेदवारी दर्ता गर्नुको दिनमा डाक्टर महावीर पुनको स्वतन्त्र उम्मेदवारी आयो। स्वतन्त्र उम्मेदवारी अचानक आए सँगसँगै उहाँसँग चाहिँ हामी निरन्तर संवाद गरेर चाहिँ हामी सहकार्यमा जानुपर्छ भनेर चाहिँ उहाँसँग चाहिँ निरन्तर सहकार्य गरेकै हो। र उहाँसँग अब चाहिँ महावीर पुन चुनाव लड्दा लड्दै हामी चुनाव लड्ने हाम्रो मनले दिएन र हाम्रो पार्टीले पनि जान्नेलाई छान्ने भन्ने जुन अवधारणा छ त्यो मार्फत हाम्रो जिल्लाका साथीहरू, म स्वयं र पार्टीको उच्च पङ्क्ति स्वयंले चाहिँ सल्लाह गरेर महावीर दाईको विरुद्धमा हामी चुनाव लड्नुहुन्न, हामीले चाहिँ उहाँलाई समर्थन गर्नुपर्छ भन्ने निर्णय लिएर नै हामीले महावीर पुनलाई चाहिँ समर्थन गर्दै उम्मेदवारी फिर्ता गरेका हौँ।
ओके, तपाईँले महावीर पुनलाई समर्थन गर्दै गर्दा तपाईँले आफ्नो चुनावी घर दैलो गर्दा मतदाताबाट कस्तो प्रतिक्रिया पाउनुभएको थियो?
एकदमै मतदाताबाट चाहिँ कस्तो थियो भने परिवर्तन गर्नुपर्छ, मत परिवर्तन गर्नुपर्छ, यो पालि त घन्टीमै हो छाप भन्नुहुन्थ्यो। एकदमै व्यापक मतदातामा चाहिँ पुरानो राजनीतिक दलहरूप्रति चाहिँ चरम असन्तुष्टिको कारणले मतदाताले अहिले जसरी पनि मत परिवर्तन गर्ने जस्तो चाहिँ वातावरण देखिन्थ्यो। त्यो सिनारियोमा डाक्टर महावीर पुन आउनुभयो, उहाँले स्वतन्त्र उम्मेदवारी त्रिभुज चिन्ह लिएर चाहिँ चुनावी मैदानमा होमिनुभयो। त्यही पनि जनताले छानी छानी हेरी हेरी त्रिभुज चिन्हमा चाहिँ भोट गर्नुभयो र कतिपय मतदाताहरूले झुकेरै अब चाहिँ घन्टीमा पनि हाल्नु भएको छ। तसर्थ सम्पूर्ण मतदाताहरूलाई जसले चाहिँ प्रत्यक्षमा त्रिभुज र समानुपातिकमा घन्टीमा हाल्नुभयो मत, सम्पूर्ण मतदाताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
डाक्टर महावीर पुनको विजयमा तपाईँको र तपाईँको पार्टीको कतिको योगदान ठान्नुहुन्छ?
एकदमै यो जिल्लामा हाम्रो रहनुभएका सम्पूर्ण रास्वपा समर्थक र हाम्रो सङ्गठनमा रहनुभएका साथीहरूले निस्वार्थ तरिकाले चाहिँ महावीर पुन जिताउँ अभियानमा चाहिँ भूमिका निभाउनु भएकै हो। म स्वयं र हाम्रो साथीहरू, शुभचिन्तक साथीहरू स्वयं पनि महावीर पुन सँगसँगै हिँडेर चाहिँ प्रत्यक्षमा त्रिभुज र समानुपातिकमा चाहिँ घन्टीलाई मत माग्नु भएकै हो। उहाँहरूलाई चाहिँ डाक्टर महावीर पुनलाई जिताउनको निमित्त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको भूमिका अतुलनीय नै छ, ठुलो छ।
अब जस्तै डाक्टर महावीर पुनले म्याग्दीको जनताको अपेक्षा पुरा गर्नु भएन भने तपाईँको धारणा के हुनेछ?
यो कुरामा कुनै उनै छैन। उहाँले अवश्य पनि जिल्लाको चाहिँ माग पुरा गर्नुहुन्छ। सम्पूर्ण जिल्लावासीले उहाँलाई विश्वास गरेर चाहिँ भोट दिनुभएको छ। उहाँ एउटा क्षमतावान व्यक्तित्व हो, उहाँ चाहिँ एउटा देशलाई चाहिने व्यक्तित्व हो, तसर्थ हामीले समर्थन गरेका हौँ। उहाँ मलाई कुनै दुई मतै छैन कि उहाँले चाहिँ जिल्लाको चाहिँ समस्याको उत्थान गर्नुहुन्न भन्ने कुनै दुई मतै छैन। विशेष त यो चुनाव के हो भने अहिलेको प्रतिनिधि सभाको चुनाव नीति निर्माण गर्ने कुरा हो। तसर्थ नीति निर्माण गर्ने कुरामा चाहिँ कहीँ पनि चुक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तै अब म्याग्दीको विकासका लागि महावीर पुनसँग सहकार्य गरेर कसरी अगाडि बढ्नुहुन्छ?
यो विषयमा म मात्रै नभई, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नभई हाम्रो म्याग्दी जिल्लामा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरूसँग चाहिँ सहकार्य गरेर यो चाहिँ म्याग्दी जिल्लाको चाहिँ एउटा विकास निर्माणको खाका बनाएर हामी महावीर पुनसँग चाहिँ हामी सबै राजनीतिक दलले चाहिँ कोअर्डिनेसन गर्नुपर्छ भन्छु म चाहिँ।
अन्त्यमा म्याग्दीको मतदातालाई तपाईँले कस्तो सन्देश दिनुहुन्छ र आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ?
म्याग्दीका सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। अनि अब तपाईँहरूले दिनुभएको मत खेर नजाओस् भन्छु र तपाईँहरूले दिनुभएको जुन विश्वास छ त्यो विश्वासको आधारमा टेकेर चाहिँ हामीले चाहिँ अब यो म्याग्दी जिल्लामा परिवर्तनको निमित्त हामीले आवाज बुलन्द गर्नेछौँ। कहीँ कुराहरूमा चाहिँ हामी चुक्न गयौँ, हामीले गल्ती गर्न पुग्यौँ भनेपछि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ अलवेज सधैँ चाहिँ घचघच्याउनुपर्छ, हामीलाई चाहिँ खबरदारी गर्नुपर्छ। तपाईँहरूले चाहिँ तपाईँहरूको सुझाव को चाहिँ सधैँ स्वागत छ र हामीले चाहिँ डाक्टर महावीर पुनसँग चाहिँ सहकार्य गरेर तपाईँहरूको जुन चाहना छ त्यसलाई पुरा गर्ने चाहिँ बाचा गर्दछौँ।